Waves Media.
यज्ञका संयोजक, मञ्चमा आसीन हाम्रा प्रखर वक्ता एन्ड हामी भागवत गीताको चरणमा बसिरहेका छौँ र साथसाथै हामीसँग साङ्गीतिक माहौल बनाउँदै ज्ञानको गहिराईमा डुबाउने सम्पूर्ण कलाकार मित्रहरू र मसँगै साथमा बसेर अहिले ज्ञानका बाणीहरू हामीसम्म र दिलमा गहिराईसम्म पुर्याउन सफल डाक्टर गुरु साथमै हुनुहुन्छ। उहाँ र सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी या ज्ञान या प्रवचनले आफूभित्रको आत्मालाई अझै उजागर गर्नलाई उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यो छोटो समय केही चिज अनुभूति सेयर गर्न आज हजुरको सामने छु। सर्वप्रथम महायज्ञमा म पनि आएर केही बेर ज्ञानका कुराहरू श्रवण गर्ने र हजुरको सान्निध्यमा बस्न पाउँदाखेरि आफूलाई अत्यन्तै गर्वको महसुस गरिरहेको छु। र वास्तवमै धर्म, भगवान, गुरु, गुरुकुल यी सम्पूर्ण चिजहरू एक आपसमा जोडिएको हुनाले यतिखेर म आफ्नो धर्म निभाइरहेको छु भने सबैले आफैलाई पहिले सोध्छौँ के हजुर आफ्नो श्रोताको धर्म निभाइरहनु भएको छ या अर्को व्यक्तिलाई डिस्टर्ब गरिरहेका छौँ या छेउमा बस्ने व्यक्तिलाई ज्ञानमा डुब्न दिएका छैनौँ भने पनि के हामी आफ्नो अहिलेको धर्म निभाइरहेका छौँ? बस यही चेतावनी सानो छोड्दै वास्तवमा धर्म, भगवान, गुरुकुल, यो यज्ञ कसरी के गरी जोडेर अझै अगाडि हामी समाजमा जान सक्छौँ, यो चिजलाई व्यवहारिक रूपमा हेरौँ। म कतिको हजुरलाई बुझाउन समर्थ हुन्छु, म आफ्नो प्रयास अगाडि बढाउँछु। सर्वप्रथम एउटा प्रश्नबाटै सुरु गर्छु। आज हामी नेपाली आफूलाई हिन्दू, सनातन हिन्दू धर्मावलम्बी र हामी भगवानलाई हर व्यक्तिमा, हर वस्तुमा, सानो किरादेखि वृक्षदेखि कयौँ मन्दिरमा, मठमा या गुरुहरूमा भगवान देख्ने हामी जुन धर्म मानिरहेका छौँ, जसलाई सनातन हिन्दू धर्म भनिन्छ। हो हो, हामी कुन धर्ममा छौँ अहिले? सनातन हिन्दू धर्म। आज गर्वसाथ भन्ने एउटा मन लाग्छ कि हामीलाई हरेक धर्मको निश्चित इतिहास छ। इसाई धर्म खोतल्दै गयौँ भने अघि भर्खर म त्यही पढ्दै थिएँ, 2000 वर्षभन्दा पुरानो इतिहास नै छैन। यसै गरी मुस्लिम धर्म खोज्यौँ भने या बुद्धिस्ट धर्म खोज्यौँ भने, सिख धर्म खोज्यौँ भने जति पनि धर्म छन्, कसैलाई ठुलो सानो भनिरहेको छैन यहाँ बसेर, तर हरेक धर्मको एउटा निश्चित इतिहास छ। तर आज हामी जुन धार्मिक अनुष्ठान गरिरहेका छौँ यसको कुनै निश्चित इतिहास नै छैन। सनातनदेखि नै चल्दै आएको हुनाले सनातन हिन्दू धर्म भनिँदै आएको छ। त्यही भएर जति पनि धर्म जन्मेका छन् यो हिन्दू सनातन धर्मलाई त्यही धर्मको पिता मानिएको छ। अब जब पिता छौँ, यदि हामी उच्च कोटिमा छौँ भने वास्तवमा आफैलाई फर्केर हेर्नु पर्यो कि हामी वास्तवमा हिन्दू धर्म छौँ त, आफूले चाहिँ हिन्दू धर्म मानिरहेका छौँ। आज हिन्दू धर्म किन सङ्कटमा छ? आज किन हामी फेरि जागेर गुरुकुलको स्थापनामा लाग्नु परेको छ? यी चिज व्यवहारिक रूपमा प्रष्ट छन्, त्यो चिजलाई अलिकति कोट्याउने अनुमति चाहन्छु। यसो अहिलेको मोडर्न युगमा भगवानको अर्थ थोरै परिमार्जित गरिएको छ। हामीले सुन्दै आएको भगवान हामीले बुझेको भाषामा कसलाई भगवान भन्छौँ भन्नु त एक दुईजनाको मुखबाट सुन्छु, कसलाई भगवान भनिरहेछौँ? देखेका छौँ कसैले भगवानलाई? हात उठाएर भन्छु, देख्नु भएको छ भगवानलाई? भेट्नु भएको छ भगवानलाई? कुरा गर्नुभएको छ भगवानसँग? भगवानको साक्षात रूप के हो आजसम्म हामीले देख्न पाएका छौँ? यसको आज सरल विज्ञानसँग जोडेर परिभाषा निकाल्दा कति सजिलो रहेछ। भबाट भूमि हो रहेछ, अबाट अग्नि हो रहेछ, भ अ ग, गबाट गगन, भ अ ग वा मतलब वायु, भ ग अ वान, नबाट नीर। के आयो सबै चिज? पञ्चमहाभूत जोडिएर आयो। पञ्चमहाभूत के के हो रे? पृथ्वी, जल, वायु, आकाश, अग्नि, तेज। कहीँ संस्कृतमा, नेपालीमा, इङ्ग्लिसमा यसलाई जसरी पाँच तत्त्वको रूपमा, पञ्चमहाभूतको रूपमा इङ्ग्लिसमा 5 एलिमेन्ट्स भनेको छ। भनेपछि भगवानको अर्थ पनि भबाट के रहेछ? भूमि। भसँगै अ जोडेर आएकोले अबाट अग्नि, भ गबाट गगन, भ अ ग वाबाट वायु, नबाट नीर, नीर मतलब जल। सो भगवान कहाँ रहेछन्? पञ्चमहाभूत भित्रै भगवान रहेछन्, जसले गर्दा हामी ढुङ्गालाई पनि पूजा गरिरहेका छौँ, किरा फट्याङ्ग्रालाई पनि पूजा गरिरहेका छौँ, जनावरलाई पनि पूजा गरिरहेका छौँ, या मूर्तिलाई पनि पूजा गरिरहेका छौँ, या कयौँ वृक्षलाई पूजा गरिरहेका छौँ, या कोही व्यक्तिलाई पूजा गरिरहेका छौँ। आखिर कसलाई गरिरहेका छौँ पूजा? पञ्च महाभूतलाई हो। अब छेउमा हजुरसँग बसेको व्यक्तिभित्र भगवान छन् कि छैनन् त? भगवान छन्। हामी यज्ञमा या पूजामा उपस्थित भइरहँदा याद गर्नु त कहिलेकाहीँ देवघाटको मेलामा जाँदा छेउमा लाइनमा बसेको व्यक्तिलाई कुल्चेर धकेलेर जान्छौँ अगाडिको भगवान भेट्न, तर छेउको भगवानलाई त दुखी बनाएर गइसक्यो। जब भगवान हर क्षणमा छन् भने हामी यो कोठाभित्र मात्रै बसिरहँदा धार्मिक होइन रहेछ। यो ड्रेस लगाउँदा या टीका या चन्दन लगाउन्जेल मात्रै हामी धार्मिक होइन रहेछ। हामी धार्मिक त 24 घन्टा हर पल धार्मिक बन्न सक्नु पर्दो रहेछ। अनि बल्ल हिन्दू जस्तो महान उपाधि आफूलाई दिन सक्दो रहेछ। आज हिन्दू धर्म म मान्छु भनिरहँदा यदि अरूलाई होच्याइरहेछौँ भने पनि सायद हामी आफ्नो धर्मबाट फेरि विचलित भइसक्यौँ। हामी त हरेकलाई सम्मान गर्छौँ, प्रेम गर्छौँ, माया गर्छौँ, करुणा गर्छौँ भने ती भगवानका गुणहरू हामी भित्रै छन्। भागवतका श्लोक पढिरहँदा, गीताका श्लोक पढिरहँदा भित्र हामीलाई चिरिङ्ग हुन्छ या भित्र संवेदनामा उथल पुथल जाग्छ। किन भन्दा ती बाणीमा प्रस्तुत गरिएका ज्ञानहरू हामीसँग अलरेडी पहिले नै हामी भित्रै स्थापित छन्। जब ती चिज भित्र गएर तरङ्ग तरङ्ग जुट्छन्, भित्र श्रृङ्ग हुन्छ, आनन्द आउँछ या खुसी लाग्छ। हो, यति चिज मान्छौँ। अनि पूजाको अर्थ हेर्नु त अहिले कति सुन्दर तरिकाले के भगवानलाई अक्षता हाल्दैमा मात्रै या फुल हाल्दैमा मात्रै या भगवानलाई कपडा लगाइदिँदा मात्रै पूजा हुन्छ र? पूजाको अर्थ हेर्न शाब्दिक अर्थ कति सुन्दर छ। पू मतलब पूर्णता, जा मतलब जन्म। जुन चिजको पूर्णताका साथ जन्म हुन्छ त्यसको नाम पूजा भयो। मतलब म तृप्त भएर, पूर्ण भएर, सन्तुष्ट भएर आनन्दका साथ 2 मिनट मात्रै पनि आराधना गरेँ भने बल्ल त्यो पूजा भयो। माग्नलाई या केही चिज पुरा होस् भनेर कामना गरिन्छ भने त्यसलाई त पूजा भनिएकै रहेनछ हाम्रै शास्त्रमा। पूजाको अर्थ रहेछ भगवानलाई धन्यवाद दिने प्रक्रिया, thank you भन्ने प्रक्रिया। जस्तो कहिलेकाहीँ हामीलाई मन परेको चिज कसैले उपहार स्वरूप दिनुभयो भने हामी त्यो व्यक्तिलाई के भन्छौँ? धन्यवाद, thank you. त्यति भन्नलाई हामीले साइत पनि जुराउँदैनौँ, तिथि पनि जुराउँदैनौँ, धन्यवाद भन्न जुराइरहनु पर्छ र। तर यदि वास्तवमा भगवानको पूजा र आराधना गर्नलाई समय, मिति, तिथि नचाहिँदछ, दिलबाट चाहिँ मैले हर पल हर क्षण भगवानको पूजा गर्न सक्ने बन्नु पर्दो रहेछ। त्यसलाई मानव धर्म या हामी हिन्दू धर्म या सनातन हिन्दू धर्म भन्दछौँ। र हामी मानव भएर जन्मिसकेपछि तीनवटा ऋण पुरा गरिरहेका छौँ कि छैनौँ, चुक्ता गरिरहेका छौँ कि छैनौँ? आज यो भौतिक जीवनमा हुँदाखेरि हामीलाई सोध्ने तीनवटा प्रश्न, के मैले आफ्नो माता पिताको ऋण तिरिरहेको छु? भनेको जुन माता पिताको कारण आज यहाँ बस्न पाएका छौँ, जुन माता पिताकै कारण आज यो ज्ञानमा जोडिन पाएका छौँ, त्यही माता पिताकै कारण जुन संस्कार बस्दै आएको कारण आज यो संस्कारलाई हामीले फलो गर्न पाइरहेका छौँ भने के माता अलग अलग धर्मका रहेछौँ। तर पछि सातौँ आठौँ दिन मात्रै एकअर्कालाई थाहा भयो कि म हिन्दू हो, म सँगै ओछ्यानमा हुने बी नम्बर बेडमा क्रिस्चियन हुँदो रहेछ, सी नम्बर बेडमा अर्को मुस्लिम हुँदो रहेछ, अर्को डी नम्बर बेडमा फेरि हिन्दू नै हुँदो रहेछ। त्यो दुईजना हिन्दू दुईजना अन्य धर्म सँगै बस्दाखेरि हामीलाई 7-8 दिनसम्म थाहै भएन। आठौँ दिन मैले त्यो विदेशी जो क्रिस्चियन हुनुहुन्थ्यो उहाँलाई जब बेडमा 4 बजे उठेर स्नान गर्ने क्रममा हेर्दा उहाँ ब्ल्याङ्केट ओढेर गायत्री मन्त्र जाप गरिरहेको सुनेपछि मैले एकचोटि रोकेँ उहाँलाई। जब सकिएपछि सोधेँ, हजुरले गायत्री मन्त्र के को आधारमा जप गरिरहनु भएको छ भन्दा त्यतिखेरसम्म मैले चिनेकै थिएन कि उहाँ रियल क्रिस्चियन नै हो। त्यसरी सुध्याउन, किन आश्रम आउनुभएको छ सायद हिन्दू धर्मलाई माया गरेरै आउनुभएको छ होला भन्ने भाव भयो। र पछि सोद्धा उहाँले भन्नुभयो, मैले 4 वर्ष भयो मैले उपनयन कोर्स यहीँ आश्रममा गरेको र मैले 4 वर्षदेखि उपनयनको जुन गायत्री मन्त्र विधि छ म अग्नि पूजा सहित दिनको 3 पटक सन्ध्या वन्दन गर्छु। उहाँले परिचय दिइरहँदा के भन्नुभयो भन्दा म क्यालिफोर्नियामा म एउटा कम्पनीको CEO हुँ। उहाँको सबै परिचय सुन्दै जाँदा र उहाँले भन्दै गरेका शब्द तुलना गरिरहँदा कता कता म हिन्दू भएर दिनको 3 पटक मैले सन्ध्या वन्दन गर्न सकेको छैन भने एउटा क्रिस्चियन व्यक्ति क्रिस्चियन धर्ममै हुँदा ऊ बिहान पनि उठेर गायत्री मन्त्र सहित सन्ध्या वन्दन गर्ने, दिउँसो 12 बजे पनि सन्ध्या वन्दन गर्ने र रात्रि फेरि सन्ध्याकालीन समयमा फेरि सन्ध्या गर्ने। यो सुन्दा एक किसिमको भित्र बेचैनी, छटपटी सँगसँगै गर्वको महसुस भयो। के जोड्न खोज्यो भने आज हिन्दू बच्चालाई गायत्री मन्त्र के हो थाहा छैन। आज हिन्दू परिवारमा जन्मेको बच्चाले जनै लगाएर हिँड्दैन, तर आज त्यही चिज विश्वव्यापी रूपमा त्यसको आधुनिकीकरण हुँदैछ। र साथमा मुस्लिम बन्धु के भन्छन् मलाई पछि अब परिचय नै गर्ने क्रममा उनले पनि भने, म मुस्लिम परिवारको, तर मेरो परिवार मैले खुलेर यो मन्त्र भन्न पाइँदैन, यो गुरु पूजा मैले गर्न पाउँदिनँ, मैले गायत्री गर्न पाउँदिनँ, तर मैले लगभग 2 वर्षदेखि जब मेरो घरको परिवार राति सुतिसक्छन् अनि म मेरो जप गर्छु, उनीहरू उठ्नु अगाडि म जप गरिसक्छु, दिउँसो म कार्यस्थलमै मैले जप गर्छु। यी सबै चिज हेर्दाखेरि त न समयले रोक्दो रहेछ, न धर्मले रोक्दो रहेछ, न कुनै सामाजिक मर्यादाले रोक्दो रहेछ। यदि म कोही व्यक्ति धार्मिक बन्छु भने आज हामी कहिलेकाहीँ समयलाई दोष लगाउँछौँ या कार्य व्यस्ततालाई दोष लगाउँछौँ या जातलाई दोष लगाउँछौँ। जप गर्नलाई, मन्त्र उच्चारण गर्नलाई, भागवत सुन्नलाई खै अब हाम्रो त कर्मै यस्तो छ, भ्याइन्न भन्छौँ। सुन्नु होला एकचोटि, जापानमा भर्खर 3 वर्ष अगाडि एउटा शोध भएको थियो, अनुसन्धान भएको थियो, के त्यहाँबाट निस्केको थियो शोधको मिनिङ अर्थ भने हामीले जति पनि वैदिक रूपमा उच्चारण गर्ने मन्त्रहरू छन्, यो मन्त्रको सबभन्दा गहिरो प्रभाव जलमा पर्दो रहेछ। त्यही भएर हाम्रो छेउमा सबभन्दा बढी जल नै जल राखिएको छ। यहाँ उच्चारण गर्ने हर वाणीको पहिलो असर केमा पर्ने रहेछ? जलमा पर्ने रहेछ। हरेक मन्त्रले त्यो जलमा भाइब्रेसन क्रिएट गर्ने रहेछ, तरङ्ग क्रिएट गर्ने रहेछ, अनि त्यही जललाई बढी प्रस्तुत गरिन्छ। र यसै गरी हाम्रो शरीरलाई हेर्दाखेरि पनि विज्ञानकै आधारले हेर्दा हाम्रो शरीरमा 75% जल तत्त्वले बनेका छन् र हर मन्त्रको एक एक प्रभाव हाम्रो शरीरको कोष कोषलाई पर्ने रहेछ। त्यही भएर मन्त्र सुन्नु आज वैज्ञानिक दृष्टिले नै यसलाई महत्त्वपूर्ण मानिएको छ। त्यही भएर त जर्मनी जस्तो देशमा 10वटा संस्कृत विश्वविद्यालय भयो भने आज विश्वको कैयौँ यस्ता विद्यालयहरू छन् जहाँ भागवत गीतालाई अनिवार्य विषयवस्तुको रूपमा पढाउन सुरु गरियो। आज हामी बाध्य भएर सरकारी विद्यालयमा या प्राइभेट बोर्डिङ स्कुलहरूमा जुन हामीले संस्कृत विषयलाई एक किसिमले अलग्याएको परिवेशमा आज अलग्गै फेरि गुरुकुलको स्थापनाको लागि फेरि जुर्मुराउनु पर्ने बेला आएको छ। किन भन्दा जहाँबाट संस्कृतको जन्म भयो, जुन देशबाट संस्कृतको मूल सुरु भयो, आज त्यही देशमा संस्कृतमा दुईटा श्लोक भन्न आउँदैन हामीलाई। आज यो सम्पूर्ण गुरुकुललाई दिलमा राखेर गुरु परम्परालाई म केही उच्चारण गर्छु मन्त्रहरू। हामी एकैछिन आँखा बन्द गरेर 5 मिनटको यो मन्त्रलाई एकछिन श्रवण गरौँ अनि फेरि म बाँकी थोरै अगाडि उजागर गर्ने प्रयास गर्छु। सबैजना यथास्थानमा सजिलो गरी ढाड सिधा, गर्दन सिधा, दुईटै हात गोडामाथि राखेर कुनै पनि मुद्रा नबनाइकन खुला मुद्रा जसलाई महामुद्रा भन्छौँ त्यही मुद्रामा एकछिन बस्छौँ र आँखा बन्द राख्छौँ एकछिन। के भनेको छ भने मनको ढोका खोल्नलाई यी आँखाको ढोकालाई बन्द गर्न आवश्यक छ। त्यही भएर बाहिरबाट देखिने संसारलाई एकछिन बन्द गरौँ र भित्रको मनको द्वारलाई एकछिन खोल्दैछौँ। सो आँखा बन्द गर्छौँ एकछिन। एकैछिन आँखा बन्द गर्दै जो जो गुरुहरू मान्छौँ जीवनमा सम्पूर्ण गुरुहरूलाई मनै मन धन्यवाद दिँदै म गुरु परम्पराका सम्पूर्ण ऋषि मुनिहरूलाई एकचोटि स्मरण गर्दैछु। सम्पूर्ण व्यक्तिहरू साथमा आनन्दका साथ मन्त्रले स्नान गर्छौँ भित्र। ओम श्री गुरुभ्यो नमः। हरि ओम। सदा शिव समारम्भां शंकराचार्य मध्यमां अस्मत् श्री गुरु पर्यन्तां वन्दे गुरु परम्पराम्। अपवित्र पवित्रो वा सर्वावस्थांगतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरशुचिः। आवाहनं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्री शङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुति स्मृति पुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तो पुनः पुनः। यद्वारे निखिला निलिम्प परिषद् सिद्धिं विधत्ते निशं श्रीमत्श्रीलसितं जगद्गुरुपदं नत्वात्मतृप्तिं गत। लोकाज्ञानपयोदपाचनधुरं श्रीशङ्करं सर्वदं ब्रह्मानन्द सरस्वतीं गुरुवरं ध्यायामि ज्योतिर्मयम्। आवाहनं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। आसनं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। स्नानं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। वस्त्रं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पं समर्पयामि श्रीभ्यो नमः। दीपं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। नैवेद्यं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। ताम्बूलं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। श्रीफलं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। आरार्तिक्यं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरार्तिक्यं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पाञ्जलिं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। पुष्पाञ्जलिं समर्पयामि। श्री गुरुचरण कमलेभ्यो नमः। विश्राम। आँखा बाँधिराख्छौँ एकैछिन, रिल्याक्स। शरीरलाई ढिला छोड्थ्यौँ, मनलाई ढिला छोड्थ्यौँ, अनुहारलाई हँसिलो राख्छौँ र खुसी हुँदै एउटा लामो श्वास लिउँ नाकबाट र नाकबाटै छोड्थ्यौँ र मुस्कुराउँदै मुस्कुराउँदै आफ्नो आँखालाई खोल्छौँ। जम्मा 5 मिनट मात्रै मन्त्र उच्चारण गरेको सुन्दा मात्रै पनि मन यति स्थिर हुँदो रहेछ, यति शान्त हुँदो रहेछ, रिल्याक्स हुँदो रहेछ। जस्तो हामी गाउँमा, घरमा, यज्ञमा पूजा हेर्नलाई या कथा श्रवण गर्नलाई जान्छौँ, तर विज्ञानको दृष्टिले आज के भनिएको रहेछ भने कथा मात्रै श्रवण नगरेर त्यतिखेर उच्चारण गर्ने त्यो श्लोक, भागवतको श्लोक या रुद्रीको श्लोक, ती ग्रन्थ सुन्नलाई जान्नुपर्ने रहेछ। अर्थ बुझौँ या नबुझौँ, सिटामोल कसरी बन्छ बुझे पनि नबुझे पनि खाइसकेपछि जसले भित्र काम गर्ने काम गर्छ, त्यसै गरी मन्त्रको अर्थ बुझे पनि नबुझे पनि मन्त्रले भित्र गर्ने असर सुरु गर्छ। त्यही भएर मननात्रायति मन्त्र भन्छौँ, मनलाई तार्ने काम भन्छौँ। मनलाई तार्ने भनेको के भन्दा मनलाई शान्त राख्न सक्ने, आफ्नो साथमा राख्न सक्ने, शरीरसँगै राख्न सक्ने। के अहिले हामी यहाँ बसिरहँदा यो पञ्चेन्द्रिय सँगसँगै के मन साथमा छ? यदि मन साथमा छ भने यहाँ हरेक गुरुका बाणीहरू या हरेक वक्ताहरूको बाणीहरू एक एक गर्दै भित्र जान्छन् भने यदि मन यहाँ छैन, शरीर मात्रै यहाँ छ भने ती बाणीहरू यहाँ भित्र जान सक्दैनन्। त्यही भएर शुद्ध गर्ने प्रक्रियामा जसरी यहाँ हामीले अध्यात्मलाई कसरी व्याख्या अहिले गरिएको छ भने हामी विज्ञान र अध्यात्म नजोड्दाखेरि पनि अगाडि यात्रा गर्न गाह्रो हुने भएकोले आज मोडर्न भाषामा फेरि अध्यात्मलाई के गरिएको छ भन्दा यदि अध्यात्म फैलाउने हो भने इङ्ग्लिसमा एउटा स्लोगन थियो, business and commerce, this two are two legs of spirituality भनेको जहाँ वाणिज्य या अर्थ जोडिन्न त्यहाँ अध्यात्म ज्ञानलाई फैलाउन पनि सकिन्न। त्यही भएर business and commerce are two legs of spirituality भनेको यो धार्मिक अनुष्ठान अहिले भइरहँदा पनि आँखा खोलेर हेऱ्यौँ भने यहाँ कयौँ खर्च लागेको छ, कयौँ लागत लागेको छ, कयौँ व्यक्ति अहोरात्र खट्नु परेको छ। भनेको यो ज्ञानमा आएर जोडियो, आखिरमा फेरि अर्थ जोडियो। एन्ड शुद्ध गर्ने कयौँ प्रक्रियाहरूमध्ये, पूजाका कयौँ प्रक्रियाहरूमध्ये शरीरको पूजा गर्ने हो रहेछ योग गरेर, व्यायाम गरेर, पानी धेरै पिएर शरीरको पूजा हुँदो रहेछ भने श्वासको पूजा प्राणायाम गरेर हुँदो रहेछ, मनको पूजा ध्यानबाट हुँदो रहेछ। त्यही भएर ध्यान नै यो धरतीको सर्वोत्कृष्ट पूजा हो भनेको छ। Meditation is the highest form of the puja भनेको छ। यदि हामी यो यज्ञमा बसिरहँदा, पूजा गरिरहँदा 5 मिनट मात्रै आँखा बन्द गरेर ध्यानस्थ हुन सक्यौँ भने बल्ल यसको गहिराईको अनुभूति लिएर जान सक्दो रहेछौँ। त्यही भएर मनको पूजा केले गर्ने हो रहेछ? ध्यानले। र बुद्धिको पूजा गर्नलाई यस्तै महान बाणीहरूले हो रहेछ, आध्यात्मिक ग्रन्थहरूले बुद्धिको पूजा हुँदो रहेछ भने चित्तको पूजा गर्नलाई चिन्तन मननले हुँदो रहेछ। त्यसै गरी अहङ्कारको पूजा गर्नलाई सेवाबाट हुँदो रहेछ। जस्तो हामी यो कयौँ ग्रन्थमा या कयौँ यज्ञमा गइरहँदा कयौँ व्यक्तिहरू चप्पल मिलाएर बसिरहनु भएको हुन्छ, खानपानको व्यवस्था गरेर बसिरहनु भएको हुन्छ, कार्पेट ओछ्याएर बसिरहनु भएको हुन्छ। मतलब जुन म समाजको यस्तो व्यक्ति हो है भन्ने जुन एउटा भित्र लुकेर बसेको अहङ्कारलाई पनि ब्यालेन्स गर्ने पूजा के हो रहेछ? सेवा हो रहेछ। भने आत्माको पूजा मौनबाट हुँदो रहेछ। त्यही भएर केही बेर मौन बसौँ, ज्ञानमा बसौँ, ध्यानमा बसौँ भन्नुको कारण वाणीलाई प्रयोग नगरौँ, ध्यानस्थ भएर बसौँ। जसले के को पूजा हुँदो रहेछ? आत्माको पूजा हुँदो रहेछ। मैले आजलाई थाहै नपाए हाम्रा जीवनका 7वटा अस्तित्वको स्तरलाई शुद्ध पार्ने प्रक्रिया भन्दैछु। शरीर, श्वास, मन, बुद्धि, चित्त, अहंकार, आत्मा। भागवतमा पनि गीतामा पनि खुब चर्चा गरेको छ यी हाम्रा अस्तित्वको स्तरहरूको। त्यो शरीर शुद्ध हुनलाई के रहेछ? व्यायाम। यो श्वास शुद्ध हुनलाई प्राणायाम। यति त याद हुनु पर्यो, सानो सानो कुरा। मन शुद्ध हुनलाई ध्यान, बुद्धि शुद्ध हुनलाई
सत्सङ्ग,
सत्सङ्ग भनौँ न, हाम्रो ग्रन्थहरूको वाणी सुन्ने, अनि चित्तको पूजा गर्नलाई, शुद्ध गर्नलाई चिन्तन मनन, अहंकारको पूजा गर्न या अहंकारलाई शुद्ध गर्नलाई सेवा, आत्माको सेवा गर्नलाई, आत्माको पूजा गर्नलाई मौन, साइलेन्स, मौन।
सेवा,
र खानाको शुद्ध गर्नलाई के गरिन्छ? खाना शुद्ध गर्न हाम्रो पहिले पहिले चलन थियो, खाना पकाउँदै एक चम्चा दुई चम्चा हाल्ने चलन। खाना शुद्ध केले हुँदो रहेछ? घिउले। त्यही भएर याद गर्नु हजुरले, आयुर्वेदमा व्याख्या गरेको छ, यदि हरेक दिन स्वस्थ व्यक्तिले दिनको एक चम्चा शुद्ध घिउ खाने हो भने उसलाई न सुगर लाग्छ न प्रेसर हुन्छ भन्ने कुरा। तर हामी के गर्छौँ, पाउँदा 4 चम्चा खान्छौँ, नखाँदा 3 महिना खाँदैनौँ। तर घिउ अनिवार्य रहेछ खाना शुद्ध गर्नलाई। त्यसै गरी धन शुद्ध गर्नलाई, धन शुद्ध गर्न के गर्नु पर्यो? धन हामीले समाएर ब्याङ्कमा राखेको या लिएको ध्यान कतै न कतै त्यो धन कसै न कसैलाई काहीँ न काहीँ दुःख परेर आएको हुनसक्छ। अब त्यो धनलाई शुद्ध गरिएन भने त्यो पनि अशुद्ध धन हुने भयो। अशुद्ध धन बनाउन के गर्नु पर्यो? सकेको आफूले सक्ने दान गर्नु पर्यो। मसँग जति छ सबै सक्नु भनेको छैन, मसँग जति छ त्यसको कति प्रतिशत छुट्याउन सक्छु त्यो दान गर्ने हो। र हामी मध्ये एक चिज सोधिहाल्छु म, यो मुठीदान खुब अहिले समाजमा चलेको छ, कसले मुठीदान गरिरहेका छौँ अहिले? मलाई हात उठाएर एकचोटि सहमति देखाउनु त, कसले हरेक दिन आफ्नो घरबाट मुठीदान गरिरहनु भएको छ? ओके, राख्नु। आज एउटा सेवा यहीँबाट थाल्ने गर्छौँ, एउटा सङ्कल्प लिन्छौँ आजबाट। आज जब बेलुकाबाट घरमा खाना बनाउन सुरु गर्छौँ, मुठीदानको प्रचलन यही गुरुकुल परम्परासँगै जोडिएर आएको। कल्पना एकचोटि गर्नु त, हजुरले दिएको मुठीले, हजुरको मुठीबाट निकालेको एक मुठी चामलले यदि कोही विद्वान समाजमा जन्मिरहेको छ भने त्यो विद्वान जन्माउन हाम्रो योगदान भयो कि भएन? अब हजुरले अलग नगर्ने, आजबाट जब हामी खाना पकाउनको लागि छुट्याइसकेको सामग्रीबाट चाहिँ एक मुठी झिकेर एउटा भाँडामा अलग राख्ने व्यवस्था सुरु गर्छौँ। यति सेवा गर्न सक्छौँ जसले पनि। 2 माना चामल कुकरमा हालेको छौँ भने अलग्गै बोराबाट झिक्ने होइन कि अब त्यो कुकरबाट चाहिँ एक मुठी झिकेर एउटा अलग स्थानमा जम्मा गर्न सुरु गर्यौँ भने यसलाई भनिन्छ मैले खाना ठिक पारेको अन्नबाट पनि म अरूलाई त्यो अन्न काटेर दिँदैछु। म आफ्नो लागि भनौँ न स्वार्थी भनेर जुन मानवमा हालिएको खानाबाट पनि झिकेर म अरूको लागि दिँदैछु भने यो जस्तो महान एउटा थालनी, किनकि लाखौँ लाख मात्रै डोनेसन दिन सक्ने व्यक्ति मात्रै सेवक हुन्छन् भन्ने भएन। त्यसपछि हामी यो हलमा उपस्थित हरेक व्यक्तिले सहभागी हुन पायौँ कि मेरो एक मुठी चामलले पनि यो गुरुकुल चल्न मद्दत हुने हो। कसले सहमति जनाउँछ मलाई कि म आजबाट आफ्नो चुलोबाट, आजबाट आफ्नो कुकरबाट या आफूले पकाउने स्थानबाट एक मुठी चामल झिक्न सुरु गर्छु? सबले गर्न सक्छौँ। यदि यति पनि गर्न सकेनौँ भने, यति धर्म सुन्नु, यति ज्ञान सुन्नु, म हिन्दू हुँ, म अरूको लागि बाँचिरहेको छु भन्नलाई फेरि एकचोटि सोच्नु पर्यो, मेरो एक मुठी चामल त निस्किन्न भने मबाट अरू के सेवा हुन सक्छ? सक्छु यति गर्नलाई? बोलेर आवाज निकाल्नु पर्यो एकचोटि सम्पूर्ण माता पिताको मुखबाट। गर्न सक्छौ यति? आजबाट हरेकले एउटा झोला या एउटा थैलो या एउटा भाँडो छुट्याउँछौँ र आजैबाट यो शुभ कार्य सुरु गर्छौँ। सबले अझै खुसी भएको छैन, सबको चेहरामा अझै मुस्कान आएको छैन। एउटा सानो बच्चा दिनको 400 पटक मुस्कुराउँछ। कतिपटक? 400 पटक। बोल्नु न एकचोटि, कतिपटक? 400 पटक। एउटा युवा मुस्किलले 17-18 पटक, एउटा 30-32 वर्ष पुगेको व्यक्ति मुस्किलले 3-4 पटक, 40 नागेको व्यक्तिको झन् मुस्कानै हुन्न भनिन्छ। तर मलाई खुसी लागेको छ यहाँ कयौँ बुवा आमाको मुखमा अझै मुस्कान बाँकी छ। यो मैले भनेको रिसर्च होइन, ब्रिटिशहरूले गरेको, ब्रिटेनमा गरेको रिसर्च हो कि एउटा 400 पटक मुस्कुराउने व्यक्ति 40 नाग्दा किन मुस्कान हराउँछ त? के कारणले हराउँछ होला भन्नु त? के कारणले हाम्रो मुस्कान जुन बच्चा मुस्कुराउँथ्यो त्यसरी मुस्कुराउन सकेका छैनौँ? भन्नु न, के कारण हुन सक्छ? केले बोल्नु भएको छैन? केले? टेन्सनले, तनावले। ओके, म उठौँ एकचोटि। ओके, हजुरको तनाव एकैछिन कम गरेर अनि जान्छु आज। म अगाडि आएँ।
भित्रको प्राण शक्ति बढाउन सकिन्छ, ऊर्जा बढाउन सकिन्छ, जसलाई ज्ञान अथवा ध्यानको माध्यमबाट भनियो एउटा उपाय। अर्को छ खानाबाट, अर्को छ निद्राबाट, अर्को छ श्वासको माध्यमबाट, अर्को छ ज्ञान र ध्यानको माध्यमबाट। अहिले मित्रहरूले, कलाकार मित्रहरूले बजाउन सुरु गर्नु भने त्यहाँ नाच्न सुरु हुन्छ। हाई हाई गरिरहेको व्यक्ति पनि नाच्न थाल्छ। किन? सङ्गीतले या त्यो ज्ञानले भित्रको ऊर्जा बढ्न सुरु गर्छ। भनेपछि तनावबाट जो व्यक्ति मुक्त हुन्छ त्यही व्यक्तिले समाजमा सेवा गर्ने हो। सोच्नु त, खुसी हुने व्यक्तिले त बाहिर गएर खुसी बाँड्ने हो नि, होइन र? यदि मसँग रिस नै रिस छ भने मैले हर शब्दमा के व्यक्त गर्छु? रिसलाई व्यक्त गर्छु भने म भित्र खुसी नै खुसी छ भने खुसी नै खुसी व्यक्त गर्छु। वक्ताहरू, गुरुहरू बाटो पुग्यौँ भने खालि श्लोकका ज्ञानको बाणीहरू निस्किन सुरु गर्छन्, किनकि जोसँग जे छ त्यही बाँड्ने त हो। यदि म नै दुखी छ भने अरूलाई दुःख बाँड्छु, म नै क्रोधित छु भने म अरूलाई क्रोध बाँड्छु। र मेरो चस्मा कस्तो लगाएर हिँडेको छु, फेरि सफा चस्मा छ या हरियो पहेँलो चस्मा छ? यदि सबलाई दोषी देख्छु भने आज विज्ञानले प्रमाणित भयो, बाहिरको वस्तु होइन रहेछ, अलरेडी आँखाभित्र ती तस्बिर हुँदो रहेछन्। आँखाभित्रकै आज साइन्सले प्रमाणित गर्यो कि मैले हेरिरहेको यो माइकको आकार यस्तो होइन रहेछ, यो रङ यस्तो होइन रहेछ, मेरो आँखाभित्र ती कलरहरू छन्, त्यो कलरले गर्दा त्यो कलर देखेको। जसको अहिले हेर्नुभएको होला हजुरले, कोही कोही व्यक्तिले रातो देख्दैनन्, कोही व्यक्तिले हरियो देख्दैनन्, मतलब त्यो कलरभित्र आँखामा छैन। भनेपछि वस्तु के हो त्यो देखिने होइन रहेछ, हेर्ने व्यक्ति कस्तो छ उनले त्यस्तो देख्ने हो रहेछ। भनेपछि समाजमा चोरै चोर छन् या फटै फटा छन् भन्नलाई कसले चोरै चोर देख्ने रहेछ? जसको भित्र मतलब समाज भनेकै मेरो हजुरको प्रतिबिम्ब त हो नि, होइन र? म मात्रै ज्ञानी भएर, म मात्रै ज्ञानमा बसेर भएन। त्यही भएर हामी यति ठुलो उद्देश्यका साथ यो यज्ञ लगाइरहेका छौँ कि जहाँ एउटा गुरुकुल होस्, एउटा आश्रम होस्, जहाँ कोही पनि व्यक्ति आएर कुनै पनि बेलामा ध्यान गर्न सकुन्। एउटा ई लाइब्रेरी सुरु भयो। हेर्नु त, नेपालमा कयौँ मोडर्न एजुकेसन दिनेहरूसँग ई लाइब्रेरी छैन। हामी अब वैदिक एउटा परम्परागत गुरुकुलको ई लाइब्रेरी उद्घाटन भयो, यो त अत्यन्तै गर्वको कुरा हो। र साथसाथै अघि भर्खर मलाई भेषराजजीले भन्दै हुनुहुन्थ्यो, हामीसँग लगभग 200वटा जति पुस्तकहरू जम्मा भइसक्यो, धार्मिक ग्रन्थहरू। हामीसँग जो पनि व्यक्ति आएर पढ्न पाउने लाइब्रेरी बन्दैछ। भनेको यो महान कार्यमा हामी घरमा बसी बसी पनि यो कार्यलाई सम्पादन गर्न सक्ने रहेछौँ। त्यसको लागि भित्र के हुनु पर्यो? खुसी जाग्नु पर्यो। खुसीको परिभाषा के हो रहेछ भन्दा, अब मलाई भन्दा बढी म दिन तयार छु भन्ने अवस्थालाई खुसीको अवस्था भनिँदो रहेछ। जस्तो घरमा सानो बच्चा छ, उसलाई लिँदा खुसी मिल्छ भने घरमा हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँहरूलाई दिँदा खुसी मिल्छ। याद गर्नुभएको छ हजुरले? उहाँहरूलाई बच्चालाई बाँड्दा खुसी छ, बच्चालाई लिँदा खुसी छौँ भने खुसीको वास्तविक परिभाषा रहेछ। आज यस सत्सङ्ग हलमा बसिरहँदा पनि यदि हामी यो समाजको लागि केही दिनको लागि तयार छौँ भने, मसँग ज्ञान छ, मसँग ध्यान छ, मसँग जे सिप छ म त्यो बाँड्न म तयार छु भने, यसै गरी हामीसँग जोसँग जे छ त्यो चिज समाजमा बाँड्न सुरु गऱ्यौँ भने यो समाजलाई दिव्य बनाउनलाई त्यति दिन टाढा छैन जस्तो लाग्छ। कोही व्यक्तिले होइन खतमै भइसक्यो भनिरहँदा मलाई घरिघरि नै कुनै पनि चिज बन्नलाई त काहीँ न काहीँबाट त बिग्रिनै पर्छ। याद गर्नु त, भूकम्पले पुरै भत्केका घरहरू बन्न सुरु गरे, आधी चर्कीको घरलाई कति गाह्रो भएछ, हो कि होइन? कि पुरै भत्केको भए बनाउन सजिलो हुन्थ्यो कि हल्लिँदै नहल्लिएको भए हुन्थ्यो? अब आधी भत्केको छ, आधी सत्य छ, त्यो टालटुल गरेर बस्न बरु गाह्रो भएको छ। त्यसै गरी ठिक छ, समाजमा विपरीत मूल्य एकअर्काका परिपूरक हुन्। यदि बिग्रिएका हुन्थेनन् भने सज्जनको पनि मूल्य हुन्थेन, फोहोर हुन्थेन भने सफाको मूल्य हुन्थेन। आज केही वर्ष यो संस्कृतलाई, यो भाषालाई यसरी हामीले वितृष्णा नगरेको भए सायद आज यति भ्यालु हुन्थेन। त्यही भएर केही वर्ष पढाइ रोकियो, केही वर्ष संस्कृत पढाउन दिएन या स्कुलबाट बन्द गराइयो, तर आज वैज्ञानिक दृष्टिले यसको फाइदा थाहा भयो। त्यही भएर यो गुरुकुलको जुन उद्देश्य लिएर हामी यो धार्मिक अनुष्ठान सुरु गरेका छौँ, मेरो हर पल साथ रहनेछ। गुरुकुलको बच्चाहरूलाई मैले दिन सक्ने मेरो ज्ञान या मेरो शिविरले दिन सक्ने के के योगदान आधुनिक परिवारबाट दिन सक्छु, म सधैँ तत्पर छु, म तयार छु। भेषराजजीसँग मेरो पुरानो पहिलेदेखि नै नजिकबाट समाजमा एक किसिमको सम्बन्ध छ र हामी कयौँ व्यक्ति चिनेकै अनुहार देखिरहेको छु मैले, सम्पूर्ण गुरुहरू, हामी हर व्यक्ति एउटै पथमा छौँ। यो यज्ञको पनि अल्टिमेट उद्देश्य 6 दिन 7 दिन 8 दिन रमाइलो गरेर नाचेर सत्सङ्ग गरेर मात्रै ननिस्किने भएकोले यसको महान उद्देश्यका साथ सुरु गरेका छौँ। यो चिज हाम्रो जीवनमा आजैबाट लागू होस् कि हर व्यक्तिले हर आफन्तीलाई आज म आएको एउटा सङ्कल्प पुरा होस् कि हरको घरबाट आज मुठीदान सुरु होस्। आजै बरु के गर्नुपर्छ, यसलाई विधिवत रूपले गर्न एउटा नाम लेखाउनुपर्छ कि या कसको घरमा मुठीदान सुरु भएछ त्यसको लेखा राख्ने हो कि कसरी राख्ने हो। यो आर्ट अफ लिभिङमा हामीले धेरै पहिलेदेखि नै काठमाडौँमा या भैरवामा बुटवलमा हामीले चलाएको अभियान हो र यसको रिजल्ट अति नै सुन्दर कि हरेक धार्मिक व्यक्तित्वको घरबाट आएको त्यो अन्नले अर्को धार्मिक व्यक्ति या गुरु जन्माउन सजिलो हुन्छ। मुठी मुठी एक ठाउँ चाम गर्दा यहाँ मुरी मुरी चामल जम्मा हुन्छन् भने ती मुरीले यहाँ कयौँ विद्यार्थी पढ्न पाउँछ। यस हो कि होइन? यहाँ कयौँ विद्वान व्यक्तित्वहरू आउनेवाला हुनुहुन्छ। यहाँ अलरेडी हामीसँग व्यासासनमा यस्ता गुरुहरू हुनुहुन्छ। ज्ञानको कमी छैन। मेरो यति मात्रै उद्देश्य हो, सुनेको ज्ञानलाई जीवनमा उतार्न सुरु गर्यौँ भने त्यही नै जीवन जिउने कला हो। आज अघि मलाई उच्चारण गर्दा अलिकति मिस्टेक भइरहेको थियो, द आर्ट अफ लिभिङ, जीवन जिउने कला। जीवन जिउने कला अलग प्रान्त अलग संसार होइन रहेछ। यही घरमा बसेर, यही समाजमा बसेर, यही समाजको सेवा गर्दै मैले शास्त्रबाट सिकेको ज्ञानलाई कसरी जीवनमा उतार्न सक्छु, त्यो ज्ञान हो रहेछ, त्यही नै जीवन जिउने कला हो रहेछ। त्यही भएर यो ज्ञानलाई जीवनमा उतार्न सुरु गर्नु पर्यो। यो बन्द कोठाभित्र मात्रै धार्मिक बनेर भएन, यो बन्द कोठाबाट बाहिर निस्केपछि पनि आफू धार्मिक बन्नु पर्यो। छुवाछुतको भेदबाट पहिले माथि उठ्नु पर्यो, तत ममको भावबाट माथि उठ्नु पर्यो। यदि हामी भगवान शिवकै पूजा गरिरहेछौँ भने शास्त्रमा लेखेको छ भगवान शिव दुसाध हुन् भनिएको छ, पानी नचल्ने भनेको छ, छुन नमिल्ने भनेको छ। त्यस्ता व्यक्तिलाई पूजा गर्छौँ, भगवान मान्छौँ भने यदि छेउमा बसेको व्यक्तिलाई जातीयताको आधारमा छुट्याइरहेछौँ भने अझै हामी सच्चा हिन्दू बन्न सकेका छैनौँ। हिन्दूको अर्थ हो ऊ हो त्यो नै म हो, सो हम त्यो नै म हो, सो हम तिमी नै म हो, म नै तिमी हो। त्यो पहिले धार्मिक बन्न सक्नु पर्यो। एउटा सीमित दायराबाट हामी चाहिँ हिन्दू हौँ, पूजा लाउने चाहिँ हिन्दू हौँ, या टीका लाउने चाहिँ हिन्दू हौँ, माला लाउने चाहिँ हिन्दू हौँ, कपाल लामो हुने चाहिँ हिन्दू हौँ, या यस्तो धारणा लिएर हिन्दूको परिभाषा बनायौँ भने चाहिँ भोलि सायद हिन्दू के हो नाम निशान मेटिनेवाला छ। तर हिन्दूको धारणालाई खुल्ला राख्यौँ भने, मन्दिर सबको लागि खुल्ला राख्यौँ भने, वेद सबको लागि खुल्ला राख्यौँ भने सायद हिन्दू धर्म अझै केही भएको छैन। विश्वको पिता नै हिन्दू धर्म हुन्। र यदि कोही पनि व्यक्ति हजुरलाई प्रलोभन देखाउन आउँछन् भने चाहिँ प्लिज रोकिनु होला। त्यतिखेर कुनै पनि धर्म छोडेर आमा परिवर्तन गर्नु पर्दैन, ओछ्यान परिवर्तन गर्नु पर्दैन सुत्नलाई। जति नै माया गरे पनि छिमेकको आमा छिमेकी नै हुन्, आफ्नै आमा आफ्नै हुन्। त्यही भएर मेरो घर चुयो भने म घर टाल्छु, म घर छोडेर अर्काको घरमा गएर बस्दिनँ। यदि मेरो हिन्दू धर्ममा केही समस्या छ भने, मेरो सनातन हिन्दू धर्ममा केही समस्या छ भने कहाँ गएर भनेर हुन्छ या मैले के जिम्मेवारी उठाएर हुन्छ त्यसलाई पुरा गर्ने हो। तर धर्मै छोडेर धर्म परिवर्तन गर्ने व्यक्तिलाई त गैर जिम्मेवार व्यक्ति भन्छ। त्यही भएर म यही आह्वान गर्छु सबैलाई कि हामी सच्चा हिन्दू बनौँ, दिलबाट हिन्दू बनौँ, बाहिरबाट देखाउने भन्दा पनि व्यवहारले हिन्दू बनौँ, ज्ञान जीवनमा उतारौँ र आजबाट जसले अर्थले सहयोग गर्न सक्छौँ अर्थले सहयोग गरौँ, जसले वाणीले सहयोग गर्न सक्छौँ वाणीले सहयोग गरौँ, जसले कर्मले सहयोग गर्न सक्छौँ कर्मले सहयोग गरौँ। यी सम्पूर्ण हामी मानव जीवनकै उत्थानको लागि भोलिको दिनमा यो जयमङ्गलामा मात्रै नभएर अघि नै गुरुले पनि भन्नुभएको थियो, यसको चितवनमा नाम होस्, चितवनमा मात्र नाम नभएर नेपालमा नाम होस्, नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा यो गुरुकुलको जुन हामीले श्री राम वैदिक संस्कृत गुरुकुलम भनेर जुन अवधारणा अगाडि लिएर आएको छौँ, यसलाई विश्व सामु चिनाउनलाई 4जना 5जना व्यक्तिले मात्रै भएन, यस स्थानका सम्पूर्ण व्यक्तिहरू जाग्नुपर्छ। यदि हामी जाग्यौँ भने यो हाम्रो सङ्कल्प पुरा हुन्छ। अन्तिममा कुनै पनि चिज सफल हुन चारवटा सूत्र छ भन्दै म वाणीलाई यहीँ विराम गर्दैछु। पहिलो हो, कुनै पनि कार्य गर्न, चाहे व्यवसाय होस् या आध्यात्मिक कुरा होस्, त्यो गर्न पहिलो चाहिने भनेको युक्ति हो, त्यसलाई इङ्ग्लिसमा स्किल भन्छौँ, स्किल चाहियो। दोस्रो हो, त्यो व्यक्ति, त्यो वस्तु, त्यो परिस्थितिप्रतिको ज्ञान, जानकारी, जसलाई हामी भक्ति भन्छौँ, डिभोसन। मानव गुरुकुलप्रति प्रेम थियो, त्यही भएर यति दानवीर दाताहरू अगाडि हुनुहुन्छ। मतलब त्यो डिभोसन हुनु पर्यो, त्यो भक्ति हुनु पर्यो, अर्को शक्ति हुनु पर्यो। बिचमा कयौँ समस्या आउन सक्छन्, त्यो समस्यालाई झेल्न सक्ने शारीरिक, मानसिक र आध्यात्मिक ताकत हुनु पर्यो, जसलाई शक्ति भन्छौँ। तीन चिज भने के के भने मैले? युक्ति, भक्ति, शक्ति र अन्तिम छ त्यो हो मुक्ति, फ्रिडम। यो काम गरिरहँदा कसैलाई पनि बन्धनको महसुस नहोस्, फ्री भएर, आजाद भएर, दिलबाट कसैको प्रेसरमा नआइकन गर्न सक्यो भने त्यसलाई मुक्ति भएर गरेको सेवा भन्छौँ। त्यही भएर चारवटा यी फेरि एकचोटि सबले एकचोटि दोहोऱ्याउनु त यति भन्दै सक्छु यसलाई। पहिलो के अरे? युक्ति। हामी जसरी पनि युक्ति लगाएर यहाँसम्म आइपुगेका छौँ, नत्र यी सबै फुर्सद भएर आएको व्यक्ति होइन, यहाँ युक्ति लगाएर आएको छौँ। दोस्रो भक्ति थियो, प्रेम थियो, त्यही भएर यहाँ छौँ। दोस्रो भक्ति। तेस्रो शक्ति, स्ट्रेन्थ चाहियो। सायद हजुरलाई नआउन दिनलाई कयौँ समस्या थियो, त्यसलाई झेलेर स्ट्रेन्थका साथ, शक्तिका साथ आफ्नो शक्तिलाई प्रयोग गरेर यहाँ छौँ। शक्ति अन्तिम हो मुक्ति। युक्ति, भक्ति, शक्ति र मुक्तिको माध्यमबाट हामी समाजमा जे उठाउँछौँ त्यसलाई पुरा गर्न सक्छौँ र यो अभियान सफलताका साथ पुरा होस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ओम शान्ति शान्ति शान्ति। हजुरको अगाडि मलाई यति चिजहरू सेयर गर्ने एउटा मौका दिनुभएकोमा म सदा हजुरको साथमा छु। म चितवनमा 5 वर्षदेखि सेवा गरिरहेको छु। अघिल्लो दिनहरूमा पनि सायद हाम्रो अझै भेटघाट हुने नै छ। यहाँ उपस्थित सम्पूर्ण गुरुहरूमा, सबै व्यक्तित्वहरूमा फेरि कृतज्ञता व्यक्त गर्दै आजलाई मेरो वाणीलाई यहीँ विराम राख्छु। यदि मैले कसैको दिलमा जानी नजानी चित्त दुखाउन पुगेँ भने मेरो वाणीलाई मलाई नै फिर्ता दिँदै हजुरको चित्त, हजुरको आत्मा सधैँ शान्तिले भरिपूर्ण होस् र सधैँ हिन्दू भएर बाँच्न सकौँ, हिन्दू धर्मलाई फैलाउन सकौँ। हरिओम। जय गुरुदेव।